चौधरी सत्गौवा, समय 3 मिनट। यसपछि माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गरिरहेका छौँ। हामी व्यर्थ समय व्यतीत गरिराखेका छौँ भन्ने जस्तो मलाई लागिराखेको छ। सम्मान्य सभामुख महोदय, अहिले हामी संसदहरू 150-200 कानुनहरू निर्माण गर्नुपर्नेछ, तर हामी गोविन्द केसीको अनसनलाई लिएर आज हामी समय व्यतीत गर्दैछौँ। सामान्य सभामुख महोदय, म गोविन्द केसीलाई यही हाम्रो सम्मान्य सदनबाट म भन्न चाहन्छु, तपाईँ अब एउटा स्वास्थ्यको नाउँमा, गरिब जनताको छोराछोरीको नाममा व्यर्थ आफ्नो समय व्यतीत नगर्नुहोस्। कुनै राजनीतिक पार्टीको कवच नबन्नुहोस्। यसभन्दा पहिले हामी पटक पटक सोझा साझा जनताहरूलाई, कमैया किसानहरूलाई, तिनीहरूको कमैयाको नाममा, गरिबको नाममा राजनीति गऱ्यौँ। अब फेरि पनि हामी एउटा गरिबको छोराछोरी स्वास्थ्य सम्बन्धी पढ्न नपाउने भन्ने कुरा गरिराख्नु हामी यो व्यर्थमा हामी समय व्यतीत गर्दैछौँ। सम्मान्य सभामुख महोदय, गरिबको छोराछोरीकै लागि यो विधेयक ल्याइराखेको छ, गरिबको छोराछोरीको लागि सिन्डिकेट तोड्न खोजिराखेको छ, तर हामी विरोध गरिराखेका छौँ। के एउटा गरिबको छोराछोरीको सपना छैन होला डाक्टर पढ्ने? तर आज हामी अस्पताल नखोलिकन अनि कसरी हाम्रो छोराछोरीहरू पढ्न पाउँछन्? यो कुरा हामीले ध्यान दिनुपर्छ कि पर्दैन? यदि गोविन्द केसी कुनै राजनीतिक झन्डा नओढिकन राजनीति गर्न खोज्नुहुन्छ भनेपछि सरकारी तलबमा होइन, अब आफ्नो राजीनामा दिएर पार्टीको झन्डा बोक्न आउन म अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसभन्दा पहिले फागुन महिनाको 2 गतेसम्म प्रतिपक्षकै सरकार थियो, तर किन यो विधेयकलाई पास गर्न सकेन? आज किन यो विधेयकको विरोध गरिराखेको छ? पटक पटक शासन सत्तामा आखिरमा प्रतिपक्षकै थियो, तर आज यो प्रतिस्थापन विधेयक ल्याएको छ। यो के हुम्ला जुम्लामा अस्पताल खोल्न पाइँदैन लेखेको छ यो विधेयकमा? यो विधेयकमा लेखेको छ? कहाँ लेखेको छ? यसले त यो विधेयकलाई खुल्ला गरेको छ, प्रत्येक दुर्गम क्षेत्रमा पनि अस्पताल खोल्न पाउने प्रावधान ल्याएको छ। यसमा हामीले समर्थन गर्नुपर्छ कि पर्दैन? तर आज हामी यसलाई विरोध गर्दैछौँ। किन विरोध गर्दैछौँ? फेरि पनि गरिबको छोराछोरी जग्गा बेचेर बङ्गलादेश पढ्न जाओस्, चाइना पढ्न जाओस्, अरू विदेशमा पढ्न जाओस्, अनि सडकको पेटीमा आएर भोलिको दिनमा छोराछोरीले जागिर नपाओस् भन्ने उद्देश्यले विरोध गर्न खोजेको हो। त्यसकारणले सम्मान्य सभामुख महोदय, अब हाम्रो गोविन्द केसीले अनसन बस्न आफ्नो स्वइच्छाले जुम्लामा जानुभएको छ। सरकारले त रोकेकै थियो त्यहाँ नजानुस् भनेर, तर